के नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ बीच एक अर्कामा इगो छ? के नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको सम्बन्ध साथीभन्दा माथि छैन? आजको हिट नेपालमा पूजा शर्मा र आकाश श्रेष्ठको बारेमा हामी यो कुराकानी गर्दैछौँ र आकाश र पूजालाई हामी आग्रह गर्न चाहन्छौँ, कृपया यो जोडी जसले दर्शकलाई अत्याधिक धेरै माया गर्नुभएको छ, दर्शकले अत्याधिक धेरै विश्वास गर्नुभएको छ, कृपया एकअर्कामा इगो छ भने इगो हटाउनुहोस् र आफू एकअर्कामा मिलेर अगाडि बढ्नुहोस्। यो सँगसँगै आजको हिट नेपालको रिपोर्ट आउन सुरुवात गरौँ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको जोडीको बारेमा धेरै कुराकानी हुने गर्छ। दर्शकले पनि पूजा र आकाशको जोडीलाई अत्याधिक मात्रामा रुचाउनु भएको छ। यतिसम्म कि पूजा र आकाशको जोडी अलग भएको वा उनीहरूबीच झगडा भएको पनि सुन्न नसक्ने दर्शकहरूको संख्या धेरै छ। कुनै पनि जोडीले यति धेरै माया, यति धेरै स्नेह, यति धेरै प्रेम यदि दर्शकबाट पाउँछ भने त्यो भाग्यमानी हो र यो अर्थमा पूजा र आकाशलाई भाग्यमानी मान्नुपर्छ कि यो जोडीले यति धेरै माया, यति धेरै साथ, यति धेरै विश्वास दर्शकबाट पाएको छ। तर पछिल्लो समयमा पूजा र आकाशमा देखिएको सम्बन्ध र उनीहरूले हालै मात्र दिएको एक अन्तर्वार्ताले भने धेरै दर्शकको मन दुखाएको हामीले पाएका छौँ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ हालै मात्र सञ्चारकर्मी नरेश भट्टराईसँग पूजा र आकाशको जोडीले दिएको मेरो एउटा साथी छको इन्टरभ्यू हेरिसकेपछि हामी यहाँ केही कुरा भन्न बाध्य भएका छौँ। उसो त हिट नेपालले बारम्बार पूजा र आकाशको बारेमा थुप्रै रिपोर्टहरू प्रस्तुत गर्यो, जहाँ कहिले उनीहरू झगडा गरे, कहाँ कहिले उनीहरू मिले, कहिले उनीहरू एकअर्कासँग नछुटिने बाचा गरे त कहिले काहीँ उनीहरू एकअर्कासँग नोकझोक पनि गरे। तर यसो भन्दै गर्दा सञ्चारकर्मी नरेश भट्टराईसँग दिएको अन्तर्वार्ता भने पूजा र आकाश अलिकति बढी नै एकअर्कासँग रिसाएको देखियो। अझ भनौँ, एकअर्काको बारेमा उनीहरूले धेरै कुराहरू खोले, जहाँ असमझदारी पक्का स्पष्ट देखिएको छ। आदरणीय दर्शकवृन्द, आकाश र पूजाको बारेमा एउटा कुरा क्लियर के गरिहालौँ भने उनीहरू बीचमा प्रेम छ या छैन यो उनीहरूले भन्ने कुरा हो। हामीले प्रेम छ भनेर भन्न पनि सक्दैनौँ र प्रेम छैन भनेर पनि भन्न सक्दैनौँ। तर उनीहरूले एकअर्कालाई 3 वर्ष यता जुन तरिकाले माया गरे, जुन तरिकाले केयरिङ गरे, जुन तरिकाले एकअर्कालाई साथ दिए, यो भनिरहँदाखेरि कसैले पनि भन्न सक्दैन कि के उनीहरू बीचमा प्रेम थिएन। उनीहरू बीचमा प्रेम थियो भनेर जो कहिले पनि यो कुरामा अर्क लगाउन सक्छ। तर यो कुरामा उनीहरू आफैले स्पष्ट नपारेको कारणले गर्दा पनि हामी उनीहरू बीचमा प्रेम थियो भनेर भन्न सक्दैनौँ। तर यसो भनिरहँदाखेरि नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माले दिएको अन्तर्वार्तामा उनीहरू बीचमा कुरा विशेष गरी साथीभन्दा माथि नरहेको स्पष्ट भयो। के स्पष्ट भयो भने पूजाका अनुसार कुनै पनि व्यक्तिमा प्रेम सम्बन्ध हुनको लागि उनीहरू बीचमा फिलिङ्स हुनुपर्छ, उनीहरू बीचमा भावना हुनुपर्छ, त्यो खालको एक प्रकारको महसुस हुनुपर्छ, जुन फिलिङ्स आकाश र पूजामा एकअर्कामा नरहेको देखियो। त्यति भन्दै गर्दा आकाश श्रेष्ठले पूजाले यति भनिसकेपछि त आफ्नो ओन साइड मात्र भयो है भन्ने खालको कुराकानी गरे। के यसको अर्थ पूजालाई आकाश एकतर्फी रूपमा प्रेम गर्छन्? के पूजालाई आकाशले एकतर्फी रूपमा माया गरिरहेका छन्? किन आकाश यो कुरालाई मुख खोलेर भन्न सक्दैनन्? यदि उनी पूजालाई एकतर्फी रूपमा माया गर्छन् भने उनले किन अहिलेसम्म यो कुरा एकतर्फी रूपमा भन्न नसकेका होलान्, यो आकाशले जान्ने कुरा हो। तर पूजाले विशेष गरी एउटा कुरा के खुलाइन् भने उनीहरू बीचमा इगो छ। इगो कस्तो भन्दा उनीहरू बीचमा तँभन्दा म के कम, तैँले मलाई सिकाउनुपर्छ, मैले जाने कुरा मैले जानिहालेछु, तैँले किन भन्नुपर्छ टाइपको कुराहरू रहेको भन्ने कुरा पूजाको रहेको छ। यसले के बुझिन्छ भने आकाश र पूजा एक अर्काको जुन छ त्यो इगोमा छन् र इगोले गर्दा उनीहरूको जुन सम्बन्ध छ यो सम्बन्धलाई मारिरहेको छ। यसो भने के अब एक अर्काले यो इगो नहटाउने, एक अर्काले दिएको सुझावलाई एक अर्काले मनन नगर्ने, या आकाश र पूजा कुन कोणबाट अगाडि बढिरहेका छन्, यो हामी बोलिरहेका छैनौँ, यो अन्तर्वार्ता बोलिरहेको छ जहाँ उनीहरूले हालसालै दिएका छन्। आदरणीय दर्शकवृन्द, के एउटा कुरा स्पष्ट के छ भने दर्शकले पूजा र आकाशको बिहे हुनुपर्छ भन्नुभएको छ। हामी के कुरा मान्दैनौँ भने पूजा र आकाशले बिहे गर्नुपर्छ, तर दुवैजनाको एकदमै मनदेखिको समझदारीमा, एकअर्काको फिलिङ्समा, किनकि विवाह भनेको कुनै नाटक होइन। तपाईँले बिहा गरिसकेपछि कसैको दबावमा वा बिहे गर्नुपर्छ, गरेन भने त ला मलाई गाली आउँछ कि मलाई धेरैले नराम्रो सोच्छन् कि भनेर बिहे त गर्ने, तर बिहे गरिसकेपछि फेरि सम्बन्ध नराम्रो हुने र अन्तमा अलग हुने अवस्था आयो भने जुन त्यो झन् खराब हुन्छ। त्यस कारणले गर्दा पूजा र आकाशले यो बारेमा सोच्न आवश्यक छ। तर हाम्रो बुझाइ के हो भने उनीहरूमा जुन खालको मित्रता छ, जुन खालको उनीहरूले एकअर्कालाई सम्मान गर्छन्, एकअर्काप्रतिको काममा उनीहरूले एकअर्कालाई सिकाउने गरेका छन्, एकअर्काको काममा उनीहरूले जुन खालको मित्रता व्यवहार गरिरहेका छन् त्यो भने रहन आवश्यक छ। किनकि पूजा र आकाशलाई दर्शकले अत्याधिक मात्रामा माया दिनुभएको छ, र पूजाले एउटा कुरा के स्पष्ट पारेकी छन् भने उनी अब अर्को वर्ष बिहे गर्ने तयारीमा छिन् र अर्को वर्ष बिहे गरिसकेपछि पूजा फिल्म लाइनमा विशेष गरी अभिनयबाट टाढा रहने, निर्माण मात्र गर्ने भनेर उनले बताएकी छन्। यसको अर्थ के पूजाले बिहे गरेपछि फिल्म लाइन छोड्छिन् होला त, उनी अभिनय गर्दिनन् होला त, दर्शकले दिएको यति धेरै मायालाई उनले के चटक्कै बिर्सन्छन् होला त? के यो हामीले भन्न सक्छौँ या पत्याउन सक्छौँ? पक्कै पनि त्यो भोलि पूजाको बिहे भइसकेपछि हेर्ने कुरा हो। तर पूजा आफू दुईवटा खुट्टा राखेर, दुईवटा नाउँमा खुट्टा राखेर हिँड्न नसक्ने अवस्थामा रहेको बताउँछिन्। तर समग्रमा के देखियो भने उनीहरूले झगडा गरेको अवस्थामा त्यो अन्तर्वार्ता दिएका थिए वा उनीहरू बिचमा केही मात्रामा मिसअन्डरस्ट्यान्डिङ भएको थियो र उनीहरू अन्तर्वार्ता दिएका थिए भने पनि उनीहरूले अन्तर्वार्तामा एक अर्काको बारेमा यति धेरै कुराहरू गरे जसले फ्यानको मन दुखेको छ। तपाईँले प्रतिक्रिया हेर्नुभयो भने पनि त्यो कुरा पाउनुहुन्छ। र धेरै हदसम्म हामीले उनीहरूको अन्तर्वार्ता हेरिरहँदाखेरि के पायौँ भने दुईजनामा एकअर्कामा इगो छ, एकअर्काले एकअर्कालाई बुझेकै छैनन् र पूजाले झन् आकाशलाई बुझेकी नै छैनन्, पूजाले आकाशले पनि पूजालाई बुझेका छैनन् र उनीहरू बिचमा प्रेमको फिलिङ्स नै छैन भन्ने खालको जुन कुरा छ यो कुरा पनि स्पष्ट पार्न आवश्यक छ। फ्यानले यति धेरै माया दिनुभएको छ, यो माया साथी अझ भनौँ मित्रताको रूपमा र काम गराइको रूपमा उनीहरू बिचमा अगाडि बढ्न आवश्यक छ। एउटा बोन्डिङ तपाईँले हेर्नुभयो भने विशेष गरी शाहरुख खान र काजोलको जुन बोन्डिङ छ नि, उनीहरू बिचमा विवाह त भएन तर पनि उनीहरू बिचमा मित्रता छ, फिल्मी बोन्डिङ छ, त्यो खालको बोन्डिङ रहन आवश्यक छ। र पूजा र आकाशमा यदि इगो छ भने कृपया हाम्रो आग्रह छ तपाईँहरूले एकअर्काप्रतिको इगो हटाउनुहोस्, एकपटक फ्यानलाई सम्झनुहोस्, आफूलाई माया गर्नेहरूलाई सम्झनुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोला। किनकि फ्यानले माया दिन्छन् तर यति धेरै माया तपाईँहरू पाउनु भएको छ, तपाईँहरू भाग्यमानी हो। यस अर्थमा एक अर्काप्रतिको इगो हटाउनुहोस्। प्रेमको फिलिङ्स छ या छैन, आयो या आएन, आउनै पर्छ भन्ने होइन, तर मित्रताको रूपमा तपाईँहरू बिचमा कहिले पनि सम्बन्ध नटुटोस्। तपाईँहरू एकअर्कालाई सम्मान गर्नुहोस्, एकअर्कालाई रेस्पेक्ट गर्नुहोस् र एकअर्कामा जुन खालको माया तपाईँले पाउनु भएको छ त्यो माया सधैँ रहिरहोस्, हाम्रो शुभकामना छ। र पूजा र आकाशमा देखिएको इगो चाँडै हट्नुपर्छ। हाम्रो भनाइ यति मात्र हो। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।